हुन्छ, यहाँहरू सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह छ। यहाँहरूलाई विशेष स्वागत छ। हामी प्रकाशको पुस्तक 12 अध्यायलाई हामीले हिजोदेखि एउटा बाइबल स्टडीको रूपमा हामीले सुरु गरेका छौँ र तपाईँहरू जतिजनाले हिजोको 12 अध्यायको पहिलो खण्डलाई तपाईँले अध्ययन गर्नुभयो होला र त्यसको अब बाँकी खण्ड अब हामी अध्ययन गर्नेछौँ। र हिजो हामीले विशेष एउटा स्त्रीको बारेमा हामीले अध्ययन गरेका थियौँ र त्यो स्त्री चाहिँ इजरायल राष्ट्र हो भनेर चाहिँ हामीले अध्ययन गरेका थियौँ। त्यस पश्चात हामीले एउटा रातो ठुलो अजिङ्गरको बारेमा हामीले अध्ययन गरेका थियौँ र त्यो चाहिँ दुष्ट शैतान हो भन्ने कुराहरू। र इजरायली राष्ट्रले घरिघरि दुःख पाउनुको एउटा मुख्य कारण चाहिँ तिनीहरूले चाहिँ जिउँदो पवित्र परमेश्वरको आज्ञा उल्लङ्घन गरेको कारणले गर्दाखेरि र जिउँदो पवित्र परमेश्वरको वचनलाई इन्कार गरेको कारणले गर्दाखेरि तिनीहरूले विभिन्न किसिमको दुःख कष्टहरू भोगेका छन् भनेदेखि अर्कोपट्टि चाहिँ उत्पत्ति 3 अध्यायको 15 पदमा परमेश्वरले घोषणा गर्नुभएको पहिलो अगमबानी जहाँ चाहिँ दुष्ट शैतानको पतन हुनेछ भन्ने कुरा त्यहाँनिर बोल्नुभएको थियो। त्यसको कारणले गर्दाखेरि चाहिँ दुष्ट शैतानले घरिघरि त्यसलाई सताउनका निम्ति, त्यसलाई दण्ड दिनका निम्ति यही इजरायल राष्ट्रबाट नै आउनेछ भनेर चाहिँ त्यसले इजरायल राष्ट्रलाई चाहिँ विभिन्न प्रकारले चाहिँ त्यसलाई चाहिँ मार्न खोजिरहेको छ है। र अब हामी त्यसलाई नै आज हामी निरन्तरता हामी दिनेछौँ। र आउनुहोस् हामी 12 अध्यायको हामी 4 र 5 पद पढेर चाहिँ हामी आजको क्लासलाई हामी अघि बढाउनेछौँ।
त्यसको पुच्छरले स्वर्गको एक तिहाई ताराहरूलाई सोरेर पृथ्वीमा फ्यालिदियो। बालक जन्माउन साथ त्यसलाई निलिहाल्नु भने त्यो अजिङ्गर बालक जन्माउन लागेको स्त्रीको सामुन्ने खडा थियो। त्यस स्त्रीले सारा जातिलाई फलामको डन्डाले शासन गर्ने एउटा छोरो जन्माई। त्यसको बालक परमेश्वर कहाँ उठाएर उहाँको सिंहासनमा लगियो।
यहाँनिर 12 अध्यायको 4 पदमा चाहिँ स्टार्सहरू भन्ने शब्द प्रयोग गरेको छ अथवा ताराहरू भन्ने शब्द प्रयोग गरेको छ। यो ताराहरू चाहिँ को हो भन्दाखेरि चाहिँ यो चाहिँ शैतानसँग विद्रोह गरेर शैतानसँगै खसेका स्वर्गदूतहरू हो। हेर्नुहोस् है त, शैतानसँगै लागेर चाहिँ पवित्र परमेश्वरको विरोधमा विद्रोह गरेर चाहिँ यिनीहरू खसेका स्वर्गदूतहरू चाहिँ यहाँनिर चाहिँ स्टार्स भन्ने शब्दहरू अथवा यहाँनिर चाहिँ ताराहरू भन्ने शब्द चाहिँ 12 अध्यायको 4 पदमा उल्लेख गरिएको छ। र यो कसरी पतन भयो, दुष्ट शैतान अथवा यो लुसिफर चाहिँ पवित्र परमेश्वरको विद्रोह त्यसले कसरी गरेको थियो र त्यो कसरी पतन भयो भन्दाखेरि चाहिँ त्यो चाहिँ यशायाको पुस्तक 14 अध्यायको 12 देखि लिएर 17 पदसम्म यो कुराहरू लेखिएको छ र इजिकेल 28 अध्यायको 12 देखि लिएर 14 पदसम्म यी कुराहरू लेखिएको छ। हामी यो फेरि यसलाई हामी दोहोऱ्याउनेछौँ जब हामी दुष्ट शैतानको बारेमा खण्डमा जब हामी आइपुग्नेछौँ। र अयुबको पुस्तक 38 अध्यायको 7 पदमा, यशाया 14 अध्यायको 12 पदमा, लुका 10 अध्यायको 18 पदमा, प्रकाश 9 अध्यायको 1 पदमा, यी सबै खण्डहरूमा चाहिँ स्वर्गदूतलाई चाहिँ ताराहरू भनेर चाहिँ सम्बोधन गरेको छ। यसकारण चाहिँ यो 12 अध्यायको 4 पदमा लेखेको जुन ताराहरू भन्ने शब्द छ त्यो चाहिँ स्वर्गदूतहरू, अर्थात् त्यो जो कुन स्वर्गदूतहरू भन्दाखेरि चाहिँ त्यो स्वर्गदूतहरू चाहिँ जो चाहिँ शैतानसँगै लागेर चाहिँ पवित्र परमेश्वरको विरोधमा विद्रोह गरेका थिए। यसकारण चाहिँ in the light of this context होइन, 12 अध्यायको 7 पद अनुसार चाहिँ यो को एक तिहाई जुन स्वर्गदूतहरू भन्ने कुराहरू यहाँनिर 4 पदमा लेखेको छ त्यो चाहिँ अरू कोही पनि होइन, त्यो चाहिँ को हो भन्दाखेरि चाहिँ तिनीहरूले चाहिँ निरन्तर परमेश्वरको योजनालाई विफल पार्न खोज्दछ र इजरायलको विरोध गर्दछ। यिनीहरू चाहिँ त्यही एक तिहाई हेर्नुहोस् है त, 100%मा एक तिहाई चाहिँ 1/3 एन्जल्सहरू चाहिँ दुष्ट शैतान अथवा लुसिफर चाहिँ स्वर्गमाबाट त्यसलाई जब खसालिएको थियो, जब त्यसले पवित्र परमेश्वरको विद्रोह गरेको थियो, त्यति बेला चाहिँ त्यसले चाहिँ आफ्नो पुच्छरले चाहिँ एक तिहाई त्यसको भागमा परेको जति पनि स्वर्गदूतहरू थियो त्यसले सबै चाहिँ निकालेर लिएर आएको छ। र अब तिनीहरूको अहिले मुख्य काम चाहिँ के हो भन्दाखेरि चाहिँ तिनीहरूले चाहिँ निरन्तर रूपले चाहिँ परमेश्वरको हरेक योजनालाई त्यसले चाहिँ विफल पार्न खोज्छ। त्यसको चाहिँ पहिलो उद्देश्य चाहिँ त्यो हो। र अर्को उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ यीशु ख्रीष्ट चाहिँ इजरायल राष्ट्रबाट आउने भएको कारणले गर्दाखेरि चाहिँ इजरायललाई चाहिँ त्यसले निरन्तर रूपले दुःख दिएको छ, निरन्तर रूपले त्यसको विरोध गरेको छ। जस्तै उदाहरणको लागि हामी दानियलको पुस्तक 10 अध्यायमा पनि दानियलले प्रार्थना गर्दाखेरि चाहिँ पवित्र परमेश्वरबाट गब्रिएल स्वर्गदूतले परमेश्वरबाट उत्तर लिएर आउँदाखेरि चाहिँ फारसका राजा अर्थात् दुष्ट शैतान र त्यसका सेनाले चाहिँ माथि आकाशमा नै रोकिदिएको छ र 21 दिनसम्म रोकेको छ भनेर चाहिँ हामी राम्रो उदाहरण हामी भेटाउँछौँ कि कसरी चाहिँ यसले चाहिँ यो दुष्ट शैतानले र त्यससँग खसेका जति पनि त्यो ताराहरू छन् अथवा ती स्वर्गदूतहरू छन् त्यसले चाहिँ जहिले पनि पवित्र परमेश्वरको योजनालाई विफल बनाउन खोज्छ र इजरायलको विरोधमा मात्रै त्यो चाहिँ लड्नु खोज्छ भनेर चाहिँ हामीसँग बाइबलमा थुप्रै त्यस्ता प्रमाणहरू छ र ती प्रमाणहरूमध्येमा एउटा प्रमाण चाहिँ दानियल 10 अध्यायमा उल्लेख गरेको छ। अब हामी 5 अध्यायमा आइसकेपछि त्यहाँनिर चाहिँ त्यो स्त्रीले बालक जन्मायो भन्ने कुराहरू उल्लेख गरेको छ। हेर्नुहोस् है त, यसका दुई विचारहरू छन्, हामी राम्रोसँगले अध्ययन गरौँ र यो तपाईँले राम्रोसँगले बुझ्नुपर्छ कि यो स्त्रीले जन्माएको यो बालक चाहिँ को हो त, किनभने यो बालकले चाहिँ फलामको दण्डले चाहिँ राष्ट्रहरूमाथि शासन गर्नेछ भन्ने जुन एउटा सेन्टेन्स छ अथवा जुन एउटा वाक्य छ, त्यो वाक्यको कारणले गर्दाखेरि चाहिँ आज धेरै ठाउँमा चाहिँ धेरै बाइबल विद्वानहरूको सोच विचारहरूमा चाहिँ कतिवटा चाहिँ तिनीहरूले चाहिँ फरक फरक प्रकारले चाहिँ तिनीहरूले यसलाई चाहिँ व्याख्या गरेको छ। र आज हामी चाहिँ यो विशेष बालक को हो भनेर पनि हामी विचार गर्नेछौँ। र धेरै मानिसको विश्वास अनुसार चाहिँ हेर्नुहोस् है त, धेरै मानिसले के विश्वास गर्छन् भन्दाखेरि चाहिँ यो बालक चाहिँ, यो मेल चाइल्ड चाहिँ यीशु ख्रीष्ट हुनुहुन्छ भनेर चाहिँ यो चाहिँ तिनीहरूले विश्वास गर्नेछन्। र यहाँनिर 4 अध्यायको हामीले पछिल्लो भागमा हामीले पढ्यौँ भनेदेखि चाहिँ यहाँनिर चाहिँ त्यो स्त्रीले जन्माउने बेलामा, हैन, म फेरि पढ्न चाहन्छु। यहाँ हेर्नुहोस् है, यहाँ यसरी लेखिएको छ, यहाँ यसरी लेखिएको छ, हेर्नुहोस् है त, 4 पदमा, त्यसको पुच्छरले स्वर्गको एक तिहाई ताराहरूलाई सोरेर पृथ्वीमा फालिदियो। त्यो चाहिँ पहिलो भाग भयो। दोस्रो भागमा बालक जन्मन साथ त्यसलाई निलिहालौँ भने त्यो अजिङ्गर बालक जन्माउन लागेको स्त्रीको सामुन्ने खडा भएको थियो। हेर्नुहोस् है त, त्यो अजिङ्गर चाहिँ त्यो दुष्ट शैतान चाहिँ कति बेला यो स्त्रीले त्यो बालक जन्माउँछ र त्यसलाई निलिहालौँ भनेर चाहिँ यहाँनिर चाहिँ अजिङ्गर चाहिँ त्यसको छेउमा अथवा दुष्ट शैतान त्यसको छेउमा चाहिँ उभिरहेको हामी यहाँनिर अहिले हामीले पढ्ने मौका पायौँ। यसकारण चाहिँ यहाँनिर चाहिँ and the dragon stood before the woman, that is Israel. इजरायलले अब चाहिँ त्यो बालक जन्माउन लागेको छ र त्यो बालकलाई चाहिँ अब उसले चाहिँ निल्न खोजिरहेको छ। यसकारण चाहिँ who was about to give birth है। यसकारण यो 4 अध्यायको पहिलो भागले चाहिँ के देखाउँछ भन्दाखेरि चाहिँ शैतानको सुरुको पतनको बारेमा जानकारी दिँदछ। यो चाहिँ अघि हामीले पढेको थियौँ, त्यो चाहिँ ताराहरूको बारेमा हामीले पढेको थियौँ। यसकारण 4 अध्यायको पहिलो भागले चाहिँ दुष्ट शैतानको सुरुको पतन कसरी भएको थियो भन्ने कुरोको जानकारी दिएको छ। भनेदेखि चाहिँ त्यो चाहिँ त्यसको ओरिजिनल फलको बारेमा देखाएको छ। भनेदेखि चाहिँ 4 अध्यायको दोस्रो भागले चाहिँ त्यहाँनिर चाहिँ सयौँ वर्षसम्म त्यहाँ चाहिँ ग्याप देखाएको छ है। र त्यसले चाहिँ हामीलाई कहाँ लगेको छ भन्दाखेरि चाहिँ यीशु ख्रीष्टको पहिलो आगमनलाई जनाउँदछ। त्यसपछि धेरै अगाडि लिएर गएको छ। सबभन्दा पहिला चाहिँ 4 अध्यायको ए भाग चाहिँ उसको जब उसले पहिलोचोटि पवित्र परमेश्वरको विद्रोह गरेको थियो त्यति बेला ऊ कसरी पतन भयो त्यसको बारेमा त्यहाँनिर उल्लेख गरेको छ र धेरै लामो समय ग्याप भएको छ। त्यसपछि एकैचोटि चाहिँ है प्रभु यीशु ख्रीष्ट जन्मिने बेलाको अवस्थामा देखाएको छ है। यीशु ख्रीष्टको पहिलो आगमनलाई जनाउँदछ, जहाँ चाहिँ शैतानले बालक यीशुलाई नष्ट गर्ने प्रयास गरेको छ, जुन कुरो अहिले हामीले 4 अध्यायको दोस्रो भागमा हामीले पढेको थियौँ कि कति बेला त्यो स्त्रीले बालकलाई जन्माउँछ र त्यसलाई निलिहालौँ भनेर। यहाँनिर चाहिँ यो चाहिँ हामीले राम्रोसँगले विचार गर्नुहोस्। हामी चाहिँ पहिलो मतलाई, यसको दुई विचारहरू छ, यो चाहिँ पहिलो विचारलाई हामीले अध्ययन गरिरहेका छौँ। र पहिलो विचारका मानिसहरूले के सोचेका छन् भन्दाखेरि चाहिँ यो बालक चाहिँ यीशु ख्रीष्ट हुनुहुन्छ भनेर, र ती मानिसहरूले चाहिँ यो इतिहासलाई चाहिँ यो घटनाक्रमलाई चाहिँ यीशु ख्रीष्टको जन्मको बेलामा लिएर गएको छ है। यसकारण त्यो चाहिँ तपाईँले राम्रोसँगले बुझ्नुपर्ने हुन्छ। यसकारण चाहिँ पहिला पनि शैतानले परमेश्वरको योजनालाई विफल पार्न स्त्रीको सन्तानलाई जो इजरायलबाट आउनेछ भने इजरायलीहरूलाई धेरैचोटि है आक्रमणको प्रयासहरू भएको छ। पहिला पनि धेरैचोटि चाहिँ दुष्ट शैतानले इजरायललाई विभिन्न प्रकारले आक्रमण गरेको छ, किनभने उसलाई दण्ड दिने, उसलाई सताउनका निम्ति, उसको शक्तिलाई हरण गर्नका निम्ति चाहिँ इजरायलबाट चाहिँ एउटा बालक जन्मिन्छ भन्ने कुरो चाहिँ जुन दुष्ट शैतानलाई थाहा थियो उत्पत्ति 3 अध्यायको 15 पद अनुसार, जसको कारणले गर्दा चाहिँ घरिघरि दुष्ट शैतानले चाहिँ इजरायलीहरूलाई सताएको घटनाहरूलाई हामी पढ्न पाउँछौँ। र यहाँनिर चाहिँ यो 4 अध्यायको, ए, 4 पदको पहिलो भागले चाहिँ दुष्ट शैतानको ओरिजिनल है पतनलाई देखाउँछ भनेदेखि चाहिँ 4 पदको दोस्रो भागलाई चाहिँ प्रभु यीशु ख्रीष्ट जन्मिने बेलाको अवस्थालाई देखाएको छ। अब यहाँ हेर्नुहोस् है त, many believe that Genesis 6, हेर्नुहोस् है, धेरै मानिसको सोचाइ चाहिँ अनुसार के छ भन्दाखेरि चाहिँ हेर्नुहोस् है, धेरैले के विश्वास गर्छन् भने उत्पत्ति 6 अध्यायको जुन घटना छ है, त्यो घटना चाहिँ शैतानले साँचो मानव जातिलाई उत्पत्ति 3 अध्यायको 15 को प्रतिज्ञालाई नष्ट पार्न अशुद्ध पारिदिएको छ। भन्नुको अर्थ चाहिँ उत्पत्ति 3 अध्यायको 15 पदमा परमेश्वरले घोषणा गर्नुभएको थियो कि तेरो र स्त्रीको बीचमा म एउटा यस्तो दुश्मनी हालिदिनेछु र तैँले त्यसको कुर्कुच्चा डस्नेछस् र त्यसको सन्तानले चाहिँ तेरो शिर कुल्च्याउनेछ भन्ने कुराहरू। र शैतानले चाहिँ के सोचिरहेको थियो भन्दाखेरि चाहिँ अब परमेश्वरले चाहिँ यो स्त्रीबाट चाहिँ एउटा यस्तो बालक लिएर आउनेछ जसले चाहिँ मलाई नष्ट गर्नेछ। यसकारण चाहिँ जुन 6 अध्यायमा, उत्पत्ति 6 अध्यायमा हामी पढ्न पाउँछौँ, परमेश्वरका छोराहरूले मानिसको छोरीहरूलाई राम्री देखेको कारणले गर्दाखेरि चाहिँ तिनीहरूसँग बिहेबारी गर्यो। अर्थात् त्यसपछि चाहिँ परमेश्वर एकदमै क्रोधित हुनुभयो, परमेश्वर एकदमै मन दुखाउनु भयो र परमेश्वरले चाहिँ नुहाको पालामा चाहिँ ठुलो जल प्रलय ल्याउनु भयो। यहाँनिर चाहिँ दुष्ट शैतानले के गर्न खोजिरहेको छ भन्दाखेरि चाहिँ सबै स्त्रीबाट जन्मेका जति पनि छोरीहरू थियो अथवा जति पनि मानिसहरू थियो त्यसलाई चाहिँ उसले चाहिँ पुरै रूपले बिटुलो पारेको छ, ताकि पवित्र परमेश्वरको योजना चाहिँ उसले चाहिँ त्यहाँनिर चाहिँ विफल पार्न खोजिरहेको छ। यसकारण धेरै मानिसले के विश्वास गर्न खोजिरहेको छ भन्दाखेरि चाहिँ यो 3 अध्यायको 15 पदमा, उत्पत्ति 3 अध्यायको 15 पदमा प्रतिज्ञा गरेकोलाई चाहिँ पूर्ण रूपले नष्ट पार्न र अशुद्ध पार्नलाई चाहिँ उत्पत्ति 6 अध्यायमा चाहिँ दुष्ट शैतानले है पुरै रूपले चाहिँ परमेश्वरको योजनालाई विफल पार्न खोजेको छ भनेर चाहिँ धेरै मानिसले पनि यहाँनिर यस्तो प्रकारले नै विश्वास गर्छन्। त्यो चाहिँ पहिलो कुरा हो। दोस्रो कुरो हेर्नुहोस् त, उत्पत्ति 10 अध्याय र 11 अध्यायमा अहिले तपाईँले विभिन्न ठाउँमा तपाईँले एउटा स्त्रीले एउटा बालक बोकेको तपाईँले विभिन्न ठाउँमा फोटोहरू देख्नुहुन्छ है, विभिन्न ठाउँमा तपाईँले फोटो देख्नु, संसारभरि नै तपाईँले फोटो देख्नु। र विशेष अहिले चाहिँ मानिसहरूको सोचाइ चाहिँ के छ भने यो चाहिँ मरियम हो र यीशु ख्रिस्ट हो भनेर चाहिँ धेरै मानिसहरूले विश्वास गरेका छन्। तर तपाईँले राम्रोसँगले अध्ययन गर्नुभयो भने यो कन्सेप्ट, यो जुन किसिमको विचार छ, एउटा छोरी मान्छेले चाहिँ एउटा सानो बालकलाई बोकेको जुन एउटा कन्सेप्ट छ, यो चाहिँ दुष्ट शैतानले मानिसको दिमागलाई यति भ्रष्ट पारेको छ। र यो सोच र यो विचार र यो जुन कन्सेप्ट आएको छ, यो कन्सेप्ट चाहिँ कहाँबाट आएको छ भन्दाखेरि चाहिँ यो कन्सेप्ट चाहिँ बेबिलोनबाट आएको। हेर्नुहोस् न, यो चाहिँ कुन बेलामा आएको भन्दाखेरि चाहिँ यो चाहिँ निम्रोदको पालामा, निम्रोद र निम्रोदको श्रीमती सेमिरामस भन्ने योबाट आएको। यो चाहिँ के हो त? मदर चाइल्ड कल्ट भन्छ यसलाई चाहिँ है त, आमा छोराको एउटा चाहिँ झुटो शिक्षा भनेको। यो यस्तो किसिमको विचार चाहिँ यो चाहिँ इजरायलमा थिएन यो है। यो चाहिँ कहाँबाट आएको भन्दा चाहिँ बेबिलोनबाट आएको। यसले के देखाउन खोजेको छ भन्दा politico religious system of Babylon अथवा बेबिलोनमा भएको राजनीतिक र धार्मिक यो परम्परालाई देखाएको छ। यसकारण चाहिँ आमाले चाहिँ एउटा बालकलाई बोकेर चाहिँ देखाएको छ। यसकारण चाहिँ अहिले यो सारा संसारभरि नै हरेक मानिसको घरमा है मरियमले चाहिँ यीशु ख्रीष्ट बोकेको भनेर चाहिँ देखाएको छ। तर वास्तवमा त्यो मरियमले यीशु ख्रीष्टलाई बोकेको त्यो कथा होइन। यो चाहिँ एउटा कन्सेप्ट हो। यो चाहिँ कहाँबाट आएको भन्दाखेरि चाहिँ उत्पत्ति 10 अध्याय र 11 अध्यायमा दुष्ट शैतान आफैले नै यस्तो किसिमको यसले विचारलाई यसले के अरे आविष्कार गरेको छ, जसको कारणले गर्दाखेरि चाहिँ यसले चाहिँ के गर्न खोजिरहेको छ भन्दाखेरि चाहिँ दुष्ट शैतानको सम्पूर्ण विचार है, त्यस दुष्ट शैतानले चाहिँ इजरायलमा आउने जुन कन्सेप्ट छ त्यो कन्सेप्टलाई चाहिँ बिगार्न खोजिरहेको छ। र त्यो कन्सेप्ट चाहिँ के हो भन्दाखेरि इजरायलमा आउने कन्सेप्ट चाहिँ के हो भन्दाखेरि चाहिँ इजरायलबाट चाहिँ एउटा बालक जन्मिनेछ र त्यो बालकले चाहिँ दुष्ट शैतानलाई चाहिँ नष्ट गर्नेछ र यो कन्सेप्टलाई चाहिँ यहाँनिर चाहिँ रद्द गर्न खोजिरहेको छ। अर्को कुरा हेर्नुहोस् है, राम्रोसँगले विचार गर्नुहोस् है त। अर्को सोच चाहिँ के छ भन्दाखेरि चाहिँ and throughout the rest of the Old Testament है त, पुरानो करारको अरू विभिन्न भागहरूमा दुष्ट शैतानले घरिघरि पवित्र परमेश्वरको योजनालाई, परमेश्वरले जति पनि योजनाहरू इजरायलमाथि बनाउनु भएको थियो त्यो हरेक योजनालाई विफल पार्नका निम्ति दुष्ट शैतानले हर किसिमले प्रयास गरेको छ। सबभन्दा है पहिलो प्रयासहरू हामी यहाँ देखिसकेका छौँ। त्यसपछिको प्रयासहरू हेर्नुहोस् न, फारो राजाद्वारा है पुरै रूपले जति पनि त्यहाँनिर चाहिँ मिश्रा देशमा मानिसहरू थियो तिनीहरूलाई पुरै रूपले दबाउन खोजेको छ, तिनीहरूलाई मार्न खोजेको छ र त्यहाँ जति पनि छोरा मान्छेहरू त्यहाँनिर जन्मिएको छ तिनीहरूलाई मार्न खोजेको छ। यहाँ हेर्नुहोस् न, फिरोन राजाद्वारा अथवा फारो राजाद्वारा चाहिँ पवित्र परमेश्वरको जति पनि योजनाहरू इजरायलमाथि राख्नुभएको थियो, दुष्ट शैतानले फारो राजालाई मिश्रीहरूलाई प्रयोग गरेर चाहिँ यहाँनिर चाहिँ परमेश्वरको योजना विफल पार्न खोजिरहेको छ। पछि तपाईँ पढ्दै जानुभयो भनेदेखि चाहिँ अमालेकीहरूले हेर्नुहोस् है, इजरायलीहरूलाई नष्ट गर्न खोजिरहेको छ। अमालेकीहरूले पुरै रूपले चाहिँ इजरायलीहरूलाई नष्ट गर्नु खोजेको छ। त्योभन्दा पछि तपाईँले हेर्दै जानुभयो भने चाहिँ यहाँ हेर्नुहोस् त, बालकले है, मोआबको राजाले बालाम भन्ने व्यक्तिलाई धेरै रुपियाँ पैसामा किनेर है, धेरै रुपियाँ पैसामा उसलाई हायर गरेर चाहिँ इजरायलीहरूलाई चाहिँ पुरै रूपले चाहिँ श्राप दिनको निम्ति चाहिँ निम्तो दिएर पठाएको छ। र यहाँनिर हामी भेटाउँछौँ घरिघरि दुष्ट शैतानले परमेश्वरको योजना जति पनि इजरायलमाथि बनाउनु भएको थियो त्यो हरेक योजना विफल पार्नको निम्ति दुष्ट शैतानले विभिन्न राष्ट्रहरूलाई प्रयोग गरेको छ, होइन, घरिघरि प्रयोग गरेको छ। तर जतिचोटि चाहिँ दुष्ट शैतानले पवित्र परमेश्वरको योजनालाई विफल पार्न खोजेको छ, त्यो त्यति नै त्योचोटि चाहिँ दुष्ट शैतान के भएको छ त, ऊ चाहिँ हारेको छ। उसले कहिले पनि ऊ आफ्नो योजनामा आफ्नो जति पनि उसले रणनीतिहरू बनाएको छ त्यो रणनीतिमा ऊ चाहिँ सफल हुन सकेको छैन। यसकारण चाहिँ अन्तिममा यहाँनिर हेर्नुहोस्, त्यसको अब अर्को रणनीति के छ भन्दाखेरि चाहिँ जब प्रभु यीशु ख्रीष्ट जन्मनु भयो, जब प्रभु यीशु ख्रीष्ट जन्मनु भयो, मत्ती 2 अध्यायको 13 पदमा हेर्नुहोस् न, जब मसाहा जन्मिनु भयो, पुरानो करारमा जुन स्त्रीबाट जन्मिन्छ भन्ने जुन सन्तान मसाया ख्रीष्ट जन्मनु भयो, तब त्यसले चाहिँ हेरोदलाई प्रयोग गरेको छ र हेरोदद्वारा चाहिँ त्यो बालकलाई पुरै रूपले नष्ट गर्न खोजेको छ। तर जब त्यो बालक त्यो ठाउँबाट, जब यीशु ख्रीष्ट त्यो ठाउँबाट अर्कै ठाउँमा जानुभएको छ र त्यो ठाउँमा चाहिँ हेर्नुहोस् त, 2 वर्षभन्दा मुनिका जति पनि बालकहरू थियो ती सबैलाई चाहिँ हेरोद राजाले नष्ट गरेको छ भन्ने कुरो चाहिँ मत्ती 2 अध्यायको 13 पददेखि लिएर 18 पदसम्म यी कुरा लेखेको छ। यसकारण यहाँनिर अघि हामीले पढेको थियौँ, and she gave birth to a son, a male child, है त। अघि हामीले 12 अध्यायको हामीले 5 पदमा पढेको थियौँ, तब त्यस स्त्रीले सारा जातिहरूलाई फलामको डन्डाले शासन गर्ने एउटा छोरो जन्माइन् भन्ने कुरो बताएको छ है। And she gave birth to a male child who is to rule all the nations with the rod of iron, है, फलामको डन्डाले राज्य गर्नेछ, राज्य गर्नको निम्ति चाहिँ एउटा बालक जन्मायो भन्ने कुरो चाहिँ त्यहाँनिर उल्लेख गरेको छ। And her child was cut off to God and to his throne, है त। अनि त्यो बालक चाहिँ के भनेको छ, 5 पदमा यसरी लेखेको छ, 12 अध्यायको 5 पदमा, त्यस बालक परमेश्वर कहाँ उठाएर उहाँको सिंहासनमा लग्यो भन्ने कुरो बताएको छ। हेर्नुहोस् न, त्यो बालकलाई जन्माइने बित्तिकै चाहिँ त्यो बालक चाहिँ सिंहासनमा लग्यो भन्ने कुरो बताएको छ। यसकारण चाहिँ जुन मानिसहरूले चाहिँ यो बालक चाहिँ यीशु ख्रीष्ट हो भनेर विश्वास गर्छ, त्यो मानिसको सोच चाहिँ के छ भन्दाखेरि चाहिँ हेर्नुहोस् है त, यो चाहिँ यीशु ख्रीष्टको जन्मदेखि लिएर स्वर्गारोहणसम्मको जानकारी हो भन्ने कुरा चाहिँ उनीहरूले भन्ने गर्छ। यसकारण चाहिँ यहाँ हेर्नुहोस् है, यहाँ ख्रीष्टको जीवन र मृत्युको बारेमा केही उल्लेख नगरेको भए तापनि यसले चाहिँ ऐतिहासिक क्रुस र पुनरुत्थानको यथार्थ घटना जनाउँछ, जसद्वारा चाहिँ शैतानको हार भएको छ र यस पृथ्वीमा राज्य गर्न आउनुहुनेछ भनेर चाहिँ मानिसहरूले विश्वास गर्न। यो चाहिँ यीशु ख्रीष्ट हो, यो बालक चाहिँ यीशु ख्रीष्ट हो र उहाँको जीवनको बारेमा, उहाँको मृत्युको बारेमा कुनै पनि कुराहरू नलेखिएको भए तापनि यो चाहिँ एउटा ऐतिहासिक घटना हो। यीशु ख्रीष्ट साँच्चै पनि क्रुसमा बलिदान हुनुभयो, यीशु ख्रीष्ट साँच्चै पनि पुनरुत्थान हुनुभयो, जुन कुरा हामी पनि विश्वास गर्छौँ, यीशु ख्रीष्ट क्रुसमा मारिनु भयो, यीशु ख्रीष्ट क्रुसमा बलिदान हुनुभयो भन्ने कुराहरू र उहाँ फेरि पनि मृत्युबाट पुनरुत्थान हुनुभयो भन्ने कुराहरू र यीशु ख्रीष्टको मृत्युद्वारा हेर्नुहोस् है त, दुष्ट शैतानले त्यसको कुर्कुच्चा डसेको छ अथवा प्रभु यीशु ख्रीष्टलाई क्रुसमा लगेर चाहिँ त्यहाँसम्म चाहिँ मार्ने प्रयास गरेको छ। तर क्रुसको त्यो मृत्युद्वारा र ख्रीष्ट येशूको पुनरुत्थानद्वारा चाहिँ दुष्ट शैतानको शिर चाहिँ सदाको निम्ति कुच्चिएको छ है भन्ने कुरो चाहिँ तपाईँले हिब्रू 2 अध्यायको 14 पदमा, प्रेरित 17 अध्यायको 30 र 31 पदमा, यूहन्नाको सुसमाचार 16 अध्यायको 10 र 11 पदमा र 12 अध्यायको 31 र 32 पदमा यी कुरा लेखेको छ। र प्रभु यीशु ख्रीष्ट चाहिँ पिताको दाहिने हातपट्टि हुनुहुन्छ भन्ने कुरा बताएको छ है। यसकारण चाहिँ cut off to God and his throne है, उहाँ चाहिँ पिताको है यहाँनिर चाहिँ परमेश्वर कहाँ उठाइ लग्यो भन्ने कुरा लेखिएको छ है। यसले चाहिँ के देखाउँछ भन्दा चाहिँ उहाँ चाहिँ स्वर्गारोहण हुनुभयो अथवा उहाँ चाहिँ स्वर्गमा चढिजानुभयो भन्ने कुराहरू बताएको छ। यसले के प्रमाणित गर्छ भन्दाखेरि चाहिँ उहाँको क्रुसको मृत्यु र पुनरुत्थानको कारणले गर्दाखेरि चाहिँ दुष्ट शैतान सदाको निम्ति हारेको छ र यीशु ख्रीष्ट चाहिँ पिताको दाहिने हातपट्टि विराजमान हुनुभएको छ भन्ने कुरो बताएको छ। र यसले अर्को के प्रमाण गरेको छ भने चाहिँ दुष्ट शैतान चाहिँ सदाको निम्ति चाहिँ हारेको छ। This is the proof of Satan's failure and Satan's sure defeat. हेर्नुहोस् न, हामी रोमी 16 अध्यायको 20 पद पढौँ त।
शान्तिका परमेश्वरले चाँडै नै शैतानलाई तिमीहरूका खुट्टामुनि कुल्चिनुहुनेछ।
ल, यहाँ लेखेको छ स्पष्ट रूपले, यो चाहिँ शैतानको हारको एउटा प्रमाण हो, हैन। यीशु ख्रिस्टले कलवरी क्रुसमा उहाँ जब मर्नुभयो र जब उहाँ पुनरुत्थान हुनुभयो, उहाँले दुष्ट शैतानको शिरलाई सदाको निम्ति कुल्चिनु भएको छ। र यहाँनिर पावलले पनि रोमीहरूलाई भनिरहेको छ, अब शान्तिका परमेश्वरले चाहिँ तिमीहरूलाई त्यो दुष्ट शैतान तिमीहरू खुट्टा मुनि ल्याउनुहुनेछ भन्ने कुराहरू है त स्पष्ट रूपले बताएको छ है। यहाँनिर but Christ as in Genesis 3:14 to 15 anticipate Satan bruised Christ heel, the cross, but Christ crushed Satan's head by the death and the resurrection culminated by his ascension. हामी यो पद पहिला पढौँ त, 2 अध्यायको 15 पद कलसी।
उहाँले प्रधानताहरू र शक्तिहरूलाई निशस्त्र पारी ती सबैमाथि क्रुसमा विजय प्राप्त गर्नुभयो।
त्यहाँनिर एकदमै स्पष्ट रूपले लेखिएको छ, प्रभु यीशु ख्रीष्ट जब क्रुसमा मरिनु भयो, उहाँले सबै प्रधानताहरू र सबै किसिमका शक्तिहरूलाई चाहिँ उहाँले निशस्त्र पारिदिनु भयो भन्ने कुराहरू बताएको छ स्पष्ट रूपले है। दुष्ट शैतानले यीशु ख्रीष्टलाई क्रुसमा है उहाँको कुर्कुच्चा डसेको छ, तर प्रभु यीशु ख्रीष्टले चाहिँ दुष्ट शैतानको शिरलाई सदाको निम्ति कुल्चिदिएको छ है त। यसकारण चाहिँ यहाँनिर हामी के बताउँछौँ भन्दा चाहिँ यो चाहिँ शैतानको चाहिँ एउटा हारको एउटा ठुलो प्रमाण हो है। यस 5 र 6 पदको बिचमा चाहिँ चर्च युग र पहिलो 3.5 वर्षको सतावट भएको छ। यहाँनिर 12 अध्यायको 5 र 6 पदको बिचमा चाहिँ यो जुन एउटा बिचको एउटा खण्ड छ र यो चाहिँ त्यो बिचको खण्डमा चाहिँ मण्डलीको स्थापना भएको छ, अथवा प्रभु यीशु ख्रीष्टको मृत्यु पश्चात उहाँको पुनरुत्थान पश्चात जब उहाँ यीशु ख्रीष्ट स्वर्गारोहण हुनुभयो त्यस पश्चात चाहिँ यो पृथ्वीमा मण्डलीको स्थापना भएको छ। र त्यसपछिको घटना हामीले जब मण्डली उठाइ लगिनेछ त्यसपछि चाहिँ फेरि अर्को 7 वर्षको घटना सुरु भएको छ र त्यो 7 वर्षको पहिलो 3.5 वर्षको घटनालाई चाहिँ 5 र 6 पदले चाहिँ हामीलाई सङ्केत दिएको कुराहरू भेटाउँछ। 5 र 6 पदको बिचमा है त त्यो चाहिँ घटना घटेको छ भन्ने चाहिँ बाइबल विद्वानहरूको चाहिँ सोच हो। यसकारण तर यो विचार चाहिँ प्रकाशको पुस्तकसँग मेल खाँदैन। राम्रोसँगले याद गर्नुहोस् है त। यो जुन बालक यहाँनिर जन्मेको, जुन स्त्रीले एउटा बालकलाई जन्माएको छ, जुन स्त्रीले यहाँनिर एउटा बालक जन्माएको छ, यो बालक चाहिँ यीशु ख्रिस्ट हो भनेर चाहिँ अहिलेसम्म हामीले पढ्दै आयौँ। यो अघिदेखि हामीले यही कुरो पढ्दै आएका छौँ कि यो बालक चाहिँ यीशु ख्रिस्ट हो भनेर। यसकारण मैले तपाईँलाई अघि नै भनेको थिएँ, यो चाहिँ एउटा दुईवटा विचार हो छ भन्ने कुराहरू है। र धेरैवटा पुस्तकमा चाहिँ यो स्कोफिल्ड भन्ने एकजना व्यक्तिले चाहिँ उहाँ चाहिँ यीशु ख्रिस्ट हुनुहुन्छ भनेर चाहिँ यो विचार राखिदिएको कारणले गर्दाखेरि चाहिँ अहिले धेरै इभान्जेलिकल र जति पनि पेन्टिकस्टल्सहरू छ, क्यारिस्मेटिकहरू छ, उहाँहरू सबैले नै यो चाहिँ यीशु ख्रिस्ट नै हो भनेर चाहिँ उनीहरूले विश्वास गर्छन्। र यो खास सोच र विचार चाहिँ यो स्कोफिल्ड भन्ने व्यक्तिद्वारा चाहिँ यो चाहिँ विचार आएको। तर हामी यो प्रकाशको पुस्तक हामीले राम्रोसँगले पढ्दै गयौँ भने चाहिँ यो प्रकाशको पुस्तकमा चाहिँ हामी यहाँनिर चाहिँ के भेटाउँदैनौँ भन्दाखेरि चाहिँ यो चाहिँ मेल खाँदैन यहाँनिर। हेर्नुहोस् है त, यो चाहिँ यहाँनिर है कता हो हेर्नु, तर यो विचार प्रकाशको पुस्तकसँग मेल खाँदैन। हेर्नुहोस्, किनभने यो चाहिँ 7 वर्षको एउटा घटनाको बिचमा घटिरहेको एउटा घटना भइरहेको छ। यो यसकारण चाहिँ कतिवटा सोचहरू, कतिवटा विचारहरू चाहिँ यो 7 वर्षको बिचमा घटिरहेको घटनाको कारणले गर्दाखेरि चाहिँ अगाडिको र पछाडिको इतिहासहरूलाई ल्याएर चाहिँ धेरै मानिसहरूले यीशु ख्रिस्ट हो भनेर चाहिँ प्रमाणित गर्न खोज्छ। र अब यो विचारलाई हामी विचार गरौँ, यो विचार चाहिँ के हो भन्ने कुरा हेर्नुहोस् है त। हामी यो पद पढाउँदा प्रकाशको पुस्तक 1 अध्यायको 1 पद अनुसार
येशू ख्रीष्टको प्रकाश।
राम्रोसँग सुन्नुहोस् न, यो चाहिँ यीशु ख्रिस्टको प्रकाश। हामी प्रकाशको पुस्तक 1 अध्यायको 1 पद पढ्दैछौँ र यो 1 पदले यो प्रकाशको पुस्तकमा के लेखिएको छ र कस्तो किसिमको घटनाहरू घट्नेछ भन्ने कुरा उल्लेख गरेको छ। ल पढौँ त।
येशू ख्रीष्टको प्रकाश जो परमेश्वरले चाँडै हुन आउने कुराहरू आफ्ना सेवकहरूलाई देखाउन
ल हेर्नुहोस् है, चाँडै हुन आउने कुराहरू चाहिँ उहाँको सेवकहरूलाई देखाउनको निम्ति अनि उहाँलाई दिनुभयो।
उहाँलाई दिनुभयो।
ल भइहाल्यो है त। यहाँ स्पष्ट रूपले छ, चाँडै हुन आउने कुराहरू भन्नुको अर्थ चाहिँ त्यो 7 वर्षको महासङ्कष्टमा है हुन आउने कुराहरू, त्यो चाहिँ भविष्यमा हुन आउने कुराहरू चाहिँ पवित्र परमेश्वरद्वारा चाहिँ यहाँनिर चाहिँ प्रकाश गरिएको छ यूहन्नालाई। यसकारण चाहिँ त्यही कारण चाहिँ यहाँ कतिवटा घटनाहरू चाहिँ हामी यहाँनिर चाहिँ मिल्दैन। यसकारण चाहिँ They insert historical events of the life of Christ into the plain prophecy of things which must shortly come to pass. भन्नुको अर्थ चाहिँ अघि हामीले पढिरहेको थियौँ कि यो चाहिँ प्रभु यीशु ख्रिस्ट हुनुहुन्छ भन्ने कुराहरू, यो बालक चाहिँ यीशु ख्रिस्ट हो भन्ने कुरा। यसकारण चाहिँ जुन मानिसहरूले चाहिँ स्त्रीले जन्माएको त्यो बालक चाहिँ यीशु ख्रिस्ट हुनुहुन्छ भनेर विश्वास गर्छन्, तिनीहरूले चाहिँ यो भविष्यवाणीमा, यो भविष्यवाणीको कुराहरूमा चाहिँ इतिहासका कुराहरू लिएर आएर चाहिँ यीशु ख्रिस्टको जीवनसँग जोड्ने क्रम तिनीहरूले गर्ने गर्छन्। यसकारण it should be remembered here the angel is not showing the historical ascension of Jesus which he had already witnessed with his own eye 60 years before. नेपालीमा लेखिएको छ, यहाँ हेर्नुहोस् है, यहाँ स्वर्गदूतले ऐतिहासिक घटना यीशुको स्वर्गारोहणलाई होइन, जुन कुरो तिनले यी कुराहरू लेख्दा 60 वर्ष अघि नै साक्षी दिइसकेका थिए। भन्नुको अर्थ चाहिँ यो पुस्तक लेख्नुभन्दा अगाडि, अर्थात् यो प्रकाशको पुस्तक अथवा उसले चाहिँ पवित्र परमेश्वरबाट पत्मोसको टापुमा उसले प्रकाश पाउनुभन्दा 60 वर्ष अगाडि नै प्रभु यीशु ख्रीष्ट चाहिँ स्वर्ग गइसक्नु भएको उसको आफ्नो आँखाले साक्षी दिएको थियो। तर अब 60 वर्ष पछाडि चाहिँ उसले यो जुन घटना लेखिरहेको छ, यो चाहिँ हुन आउने कुराहरूको बारेमा लेख्न खोजिरहेको छ। यसकारण चाहिँ यहाँनिर चाहिँ स्वर्गदूतले चाहिँ उसलाई चाहिँ यहाँ चाहिँ हेर्नुहोस् न, यहाँ चाहिँ स्वर्गदूतले ऐतिहासिक घटनाको बारेमा बताएको छैन, जो यीशु ख्रीष्ट चाहिँ स्वर्गारोहण हुनुभएको छ भन्ने कुरोको बारेमा बताएको छैन, तर अब हुन आउने कुराहरूको बारेमा चाहिँ बताउन खोजिरहेको छ। यसकारण यी भविष्यमा चाँडै हुन आउने कुराहरूलाई देखाइरहेको छ, हेर्नु, बितेका कुराहरू होइन, तर अब हुन आउने कुराहरूलाई चाहिँ यहाँनिर चाहिँ देखाइरहेको छ। Of the things which must come shortly. यसकारण चाहिँ प्रकाश 12 अध्यायमा जन्मेको त्यो बालक हेर्नुहोस् है, कोबाट जन्मेको छ? स्त्रीबाट जन्मेको छ। हेर्नुहोस् है त, तर प्रभु यीशु ख्रीष्ट कोबाट जन्मनुभयो? कन्या मरियमबाट जन्मनुभयो 2000 वर्ष अगाडि। यो कुरो एकदम विचार गर्नुहोस् है त। स्त्री, अस्ति पनि हामीले पढाए, हिजो पनि हामीले पढाएको थियौँ, त्यो स्त्री चाहिँ को? इजरायल हो भन्ने कुरा। यसकारण चाहिँ मरियमलाई कहिले पनि स्त्री भनेर सम्बोधन गरेको छैन, कन्या भनेर चाहिँ सम्बोधन गरेको छ। यसकारण यीशु ख्रीष्ट चाहिँ स्त्रीबाट होइन, यीशु ख्रीष्ट चाहिँ कोबाट जन्मिनु भएको छ? कन्या मरियमबाट जन्मिनु भएको छ। अनि यो कुरो चाहिँ तपाईँले एकदम याद गर्नुहोस् है त। 12 अध्यायको 5 पद अनुसार चाहिँ त्यो बालक चाहिँ स्त्रीबाट जन्मिएको छ, तर प्रभु यीशु चाहिँ कोबाट जन्मिनु भयो भन्दाखेरि चाहिँ यो चाहिँ भर्जिन मेरीबाट, अर्थात् कन्या मरियमबाट आजभन्दा 2000 वर्ष अगाडि उहाँ जन्मिनु भयो भन्ने कुरा। कुन आधारमा यीशु दोस्रो आगमन हुन 42 महिना अघि उहाँ फेरि जन्मनुहुन्छ भन्ने कुराहरू यो कहीँ पनि इतिहास, यो कहीँ पनि त्यस्तो कुराहरू कुनै पनि कुरामा मेल खाँदैन। प्रकाशको पुस्तकलाई हामीले एक अध्यायदेखि लिएर हामीले पुरै 22 अध्यायसम्म हामीले राम्रोसँगले अध्ययन गऱ्यौँ भनेदेखि चाहिँ यो कुनै पनि खण्डमा चाहिँ प्रभु यीशु ख्रीष्ट चाहिँ 7 वर्षको महासङ्कष्टको बिचमा, अर्थात् उहाँको दोस्रो आगमनको 42 महिना अगाडि उहाँ फेरि जन्मिनुहुन्छ भन्ने कुरो कहीँ पनि लेखिएको छैन। यसकारण चाहिँ यो कुनै पनि आधारमा त्यो चाहिँ मिल्दैन। यसकारण चाहिँ धेरै मानिसहरूले यो स्त्रीबाट जन्मिएको बालक चाहिँ यीशु ख्रीष्ट हुनुहुन्छ भनेर किन विश्वास गर्छन् भन्दाखेरि चाहिँ यो एउटा कारणले उनीहरूले विश्वास गर्छन्, फलामको दण्डले राज्य गर्नुहुन्छ भन्ने कुराले चाहिँ यीशु है यो चाहिँ यीशु ख्रीष्ट हो भन्छन् है। But this does not prove that male child is to be Christ anywhere है। तर यो फलामको दण्डले राज्य गर्छ भन्दैमै त्यो स्त्रीले जन्माएको बालक चाहिँ यीशु ख्रीष्ट नै हुनुहुन्छ भन्ने कुरो चाहिँ भन्नु मिल्दैन, किनभने बाइबलमा धेरै कुराहरू लेखेको छ। हेर्नुहोस् न, बाइबलमा थुप्रै कुरा यीशु ख्रीष्टसँग राज्य को को गर्नेछ भनेदेखि यहाँ हेर्नुहोस् त, पुरानो करारका सन्तहरूले ख्रीष्टसँग राज्य गर्नेछन् भन्ने कुराहरू चाहिँ यहाँनिर बताएको छ। दानियल 7 अध्यायको 18 पदमा र 27 पदमा, र ऱ्याप्चर भएका जति पनि ऱ्याप्चर भएका मण्डली छ है, त्यो ऱ्याप्चर भएका मण्डली पनि यीशु ख्रीष्टसँग राज्य गर्नेछ भन्ने कुरो चाहिँ मत्तीको सुसमाचार 19:28 पदमा, प्रकाश 1 अध्यायको 5 पदमा, 6 पदमा, 5 अध्यायको 9 पदमा र 10 पदमा र प्रकाशको पुस्तक 2 अध्यायको 26 र 27 पदमा यी कुरा लेखेको छ कि मण्डलीले पनि यीशु ख्रीष्टसँग चाहिँ राज्य गर्नेछ र फलामको डन्डासहित राज्य गर्नेछ भन्ने कुरो बताएको छ। त्यति मात्रै नभएर 7 वर्षको महासङ्घर्षमा जति पनि सन्तहरू मारिएको छ तिनीहरू फेरि पनि बिउतनेछन् र तिनीहरू पनि यीशु ख्रीष्टसँग नै 1000 वर्षसम्म राज्य गर्नेछन् भन्ने कुराहरू चाहिँ बताएको छ। यसकारण अब यो बालक चाहिँ को हो त है? पहिलाका विचार मान्ने मानिसहरूले चाहिँ त्यो बालक चाहिँ यीशु ख्रीष्ट भनेर सम्बोधन गरेको छ, तर त्यो विचार चाहिँ यो प्रकाशको पुस्तक 12 अध्यायमा अध्ययन गर्न आउँदाखेरि चाहिँ अब 3.5 वर्ष मात्रै बाँकी छ प्रभु यीशु ख्रीष्ट आउनको निम्ति, र यति बेला चाहिँ त्यो चाहिँ इतिहास अनुसार अथवा घटनाक्रम अनुसार चाहिँ यो कथा नमिल्न सक्छ। यसकारण चाहिँ दोस्रो विचारका मानिसहरूले चाहिँ यो स्त्रीले जन्माएको बालक चाहिँ को हो त भनेर चाहिँ यहाँनिर उल्लेख गरेको छ। यसकारण चाहिँ त्यो को हो त? आउनुहोस् त हामी पढौँ त यशायाह 66 अध्यायको 7 र 8 पद पढौँ त।
प्रसव वेदनामा पर्नुभन्दा पहिले नै त्यसले जन्माउँछे, सुत्केरी व्यथा लाग्नुभन्दा पहिले नै त्यसले एउटा छोरो जन्माउँछे। यस्तो कुरा कसले सुनेको छ? यस्तो कुरा कसले देखेको छ? के एकै दिनमा एउटा देश उत्पन्न हुन्छ र? अथवा के एकै क्षणमा एउटा जाति निकाल्न सकिन्छ र? तापनि सियोनले त प्रसव वेदनामा लाग्ने बित्तिकै बालकहरू जन्माउँछे।
ल हेर्नुहोस् है, त्यहाँनिर चाहिँ एउटा भविष्यवाणी भएको छ। त्यो भविष्यवाणी चाहिँ यो चाहिँ के लेखेको छ, त्यो भविष्यवाणीमा के छ भन्दाखेरि चाहिँ त्यो 7 वर्षको महासङ्कष्टको अन्तिममा चाहिँ हेर्नुहोस् न, एन्ड अफ the tribulation है, इजरायलको चाहिँ के हुनेछ, टोटल कन्भर्सन हुनेछ। भनेपछि प्राय सबै इजरायली मानिसहरू चाहिँ पूर्ण रूपले तिनीहरू फेरि परमेश्वरपट्टि फर्किनेछन् भन्ने कुरो चाहिँ यो यशायाह अगमवक्ताको पुस्तक 66 अध्यायको 7 र 8 पदमा लेखिएको छ है त। त्यति बेला चाहिँ सबै इजरायलीहरू चाहिँ आफ्नो पापको पश्चाताप गरेर चाहिँ उनीहरूले ख्रिस्टलाई विश्वास गर्नेछन् भन्ने कुरो चाहिँ यहाँनिर यसको बारेमा बताएको छ। पावलले के भनेको छ पढौँ त 11 अध्यायको रोमी 11 अध्यायको 26 पदमा,
यसरी सारा इजरायलको उद्धार हुनेछ,
यसरी सारा इजरायलको उद्धार हुनेछ
जस्तो लेखिएको छ, उद्धारक सियोनबाट आउनुहुनेछ,
जस्तो लेखिएको छ, उद्धारक सियोनबाट आउनुहुनेछ।
उहाँले याकूबबाट अधर्म हटाउनुहुनेछ।
है त, एकदमै स्पष्ट रूपले लेखेको छ, इजरायलको पूर्ण के हुनेछ त, उद्धार हुनेछ भन्ने कुरा। यसकारण since the woman is the nation of Israel, हेर्नुहोस् न, यो स्त्री चाहिँ को हो त भन्दाखेरि चाहिँ इजरायल राष्ट्र हो। यसकारण चाहिँ इजरायल राष्ट्र भएको कारणले चाहिँ इजरायलीले चाहिँ के गर्छ त, ऊ चाहिँ इजरायल राष्ट्र भएको कारणले त्यो स्त्रीले चाहिँ आफ्नै स्वभाव अनुसारको बालकलाई जन्माउनेछ। She will naturally bring forth after her own kind है त। For that is the law of reproduction in the Bible. यसकारण चाहिँ मान्छेले चाहिँ मान्छेले नै जन्माउँछ। यसकारण इजरायलले इजरायललाई नै जन्माउँछ। इजरायलीले कहिले पनि जापानिजलाई जन्माउँदैन जबसम्म उसले चाहिँ जापानिजसँग विवाह गर्दैन। यसकारण चाहिँ यहाँनिर चाहिँ इजरायलले इजरायललाई नै आफ्नै स्वभाव अनुसार चाहिँ उसले चाहिँ बालक जन्माउँछ। यसकारण चाहिँ उसले चाहिँ यहाँनिर therefore the child brought by her should be a company of Israel, not Gentiles. यसकारण चाहिँ इजरायलबाट जन्मिने जुन एउटा समुदाय छ है, त्यो समुदाय चाहिँ को हो त भन्दाखेरि चाहिँ त्यो चाहिँ अन्य जातिको समुदाय होइन, त्यो चाहिँ को हो त इजरायलकै समुदाय हो। यसकारण तिनीहरू अरू कोही पनि होइन है। यो चाहिँ दोस्रो पक्षका विश्वास गर्ने मानिसहरूले चाहिँ तिनीहरू चाहिँ 1,44,000 यहुदी मानिसहरू हो भनेर चाहिँ विश्वास गर्ने गर्छन्। हेर्नुहोस् न, they are called है, they are called the first fruit unto God and Lamb. हामी पढौँ त यो प्रकाशको पुस्तक 14 अध्यायको 4 पदमा,
तिनीहरू स्त्रीसँग लसपस भएका थिएनन्
तिनीहरू स्त्रीसँग लसपस भएका थिएनन्,
र आफूलाई चोखो राखेका थिए।
तिनीहरूले आफैलाई चोखो राखेका थिए।
थुमा जता जता जानुहुन्छ,
थुमा जता जता जानुहुन्छ
उहाँको पछि पछि लाग्नेहरू यिनीहरू नै हुन्।
यिनीहरूको पछि पछि लाग्ने यिनीहरू नै हुन्। अनि
परमेश्वर र थुमाको निम्ति पहिलो फलको रूपमा मानिसहरूका बीचबाट यिनीहरू मोल तिरेर छुट्याएका थिए।
ल हेर्नुहोस् न, परमेश्वर र थुमाको निम्ति पहिलो फल यिनीहरू नै हुन् जो चाहिँ मोल तिरेर छुट्याएको छन्। हेर्नुहोस् न त, यो चाहिँ पहिलो कम्पनी हो। हेर्नुहोस् त, यसकारण चाहिँ धेरै मानिसको सोच अनुसार चाहिँ यो चाहिँ यीशु ख्रिस्ट होइन, तर यो चाहिँ को हो त 1,44,000 हो। यो चाहिँ पहिलो फल हो जो चाहिँ स्वर्गमा उठाइ लगेको छ। यहाँ हेर्नुहोस् त, the male child is cut off to the throne है। 12 अध्यायको 5 पद अनुसार चाहिँ त्यो बालक चाहिँ जन्मिने बित्तिकै कहाँ लगिएको छ? स्वर्गमा उठाइ लगिएको छ। त्यसरी नै 1,44,000 पनि स्वर्गमा उठाइ लगिएको छ। हामी पढौँ त 14 अध्यायको 1 पद मात्रै पढौँ, 3 पदसम्म नपढौँ।
अनि मैले हेरेँ र सियोन डाँडामा थुमा खडा हुनुभएको मैले देखेँ। उहाँको साथमा 1,44,000 थिए, जसका निधारमा उहाँको नाउँ र उहाँका पिताको नाउँ लेखिएका थिए।
ल है त, अघिसम्म यो स्त्रीहरू यो 1,44,000 को थियो भन्दाखेरि चाहिँ 1,44,000लाई है सबै कुलहरूबाट 12-12 हजारलाई चाहिँ छाप लगाएर चाहिँ तिनीहरूलाई चाहिँ सुसमाचार कामको निम्ति संसारको विभिन्न ठाउँमा प्रचार गर्नको निम्ति पठाइएको थियो। अब यिनीहरू चाहिँ उठाइ लगिएको छ। यसका चाहिँ घटनाक्रम अनुसार हेर्नुहोस् न, घटनाक्रम अनुसार चाहिँ है अब यो चाहिँ 7 वर्षको महासङ्कष्टको बारेमा हामीले अध्ययन गरेका छौँ र यो घटनाक्रम अनुसार चाहिँ जुन स्त्रीले त्यो बालक जन्माएको छ यो बालक चाहिँ अरू कोही पनि होइन, कतिको भनाइअनुसार चाहिँ यीशु ख्रिस्ट हो र तिनीहरूले चाहिँ इतिहासको घटनालाई त्यहाँनिर लिएर आएको छ। तर कतिपय मानिसले भन्छ यो चाहिँ घटनाक्रम अनुसार यीशु ख्रिस्ट यहाँनिर मिल्दैन, किनभने यीशु ख्रिस्टको आगमन अबको 3.5 वर्षपछि भइहाल्ने चाहिँ 42 महिनापछि। यसकारण चाहिँ यो घटनाक्रममा चाहिँ यीशु ख्रीष्ट कुनै पनि हालतले मिल्न सक्दैन। यसकारण चाहिँ यो चाहिँ को हो भन्दाखेरि चाहिँ यो चाहिँ 1,44,000 जसलाई चाहिँ परमेश्वर पिताको र थुमाको चाहिँ पहिलो फल हो भनेर चाहिँ सम्बोधन गरेको छ भन्ने कुरो चाहिँ। यसकारण चाहिँ यो दुईटा विचारहरू छ। हेर्नुहोस् न, तपाईँ कुन चाहिँ विचारलाई विश्वास गर्नुहुन्छ, तपाईँले चाहिँ त्यसलाई मजा राम्रोसँगले अध्ययन गर्नुपर्छ। यसकारण चाहिँ यो दुईटा विचारहरू मैले यहाँनिर तपाईँहरूको अगाडि राखिदिएको छु है त। ल, अर्को कुरा हेर्नुहोस्, त्यसपछि हामी अगाडि बढ्नेछौँ। अब 6 पदमा हेर्नुहोस् त, यो त्यसपछि त्यो यहाँनिर हेर्नुहोस् त 6 पदमा म तपाईँहरूको निम्ति पढ्न चाहन्छु। 6 पदमा 12 अध्यायको 6 पदमा यसरी लेखिएको छ यहाँनिर, त्यो स्त्री चाहिँ उजाड स्थानभित्र भागे। हेर्नुहोस् है त, त्यो जन्माउने बित्तिकै त्यो बालक स्वर्गमा उठाइ लगिहाल्यो। त्यसपछि त्यो स्त्री चाहिँ उजाड स्थानभित्र भागी, जहाँ 1260 दिनसम्म त्यसको पालन पोषण होस् भनेर परमेश्वरले त्यसको लागि ठाउँ तयार राख्नु भएको थियो। है, ठाउँ तयार राख्नु भएको थियो। यसकारण चाहिँ स्त्री चाहिँ उजाड स्थानमा भागेको छ। यसको अर्थ यही हो कि इजरायलीहरू 7 वर्षको पछिल्लो 3.5 वर्षसम्म तिनीहरूले ठुलो दुःख र कष्ट भोग्नुपर्नेछ, अर्थात् 1260 दिनसम्म भन्ने कुरो चाहिँ अहिले हामीले भर्खरै पढ्यौँ। यसकारण अब हामीले यहाँनिर एउटा प्रश्न सोध्न सक्छौँ, but we might ask what is the point of verse 6 to the whole picture thus far. अहिले हामी जे जति हामीले अध्ययन गरेका छौँ यो 6 पदको चाहिँ लेना देना के छ त भनेर चाहिँ हाम्रो प्रश्न उठ्न सक्छ होला। यसकारण चाहिँ शैतानले त्यो बालकलाई, हेर्नुहोस् है, यसको उत्तर यही छ, शैतानले चाहिँ त्यो बालकलाई मार्न नसकेपछि, हेर्नुहोस् है, दुष्ट शैतानले हर किसिमको प्रयास गरेको छ है, र त्यो बालकलाई मार्न नसकेपछि चाहिँ त्यो ठुलो उसको त्यो ठुलो क्रोधमा चाहिँ त्यो चाहिँ इजरायलमाथि खनिनेछ। हेर्नुहोस्, त्यसको सारा त्यसको क्रोध चाहिँ कसमाथि खनिनेछ? त्यो स्त्रीमाथि, होइन। त्यसले चाहिँ त्यसको त्यो बालकलाई त्यसले आफ्नो क्रोध खन्याउनु खोजेको थियो, तर आफ्नो क्रोध त्यो बालकमाथि त्यसलाई निल्नु नसकेको कारणले गर्दा चाहिँ अब चाहिँ पुरै स्त्रीलाई चाहिँ निल्न खोजिरहेछ। र स्त्री चाहिँ को हो? इजरायल राष्ट्रलाई, र पुरै इजरायल राष्ट्रलाई चाहिँ निल्न खोजेको छ। र इजरायल राष्ट्र चाहिँ भागाभाग भएको छ, जसको कारणले गर्दाखेरि चाहिँ यो यसलाई चाहिँ सुरक्षित राख्नको निम्ति चाहिँ है परमेश्वरले यिनीहरूलाई चाहिँ एक ठाउँमा लगेर राख्नुभएको छ 1260 दिनसम्म अथवा 3.5 वर्षसम्म, अर्थात् 42 महिनासम्म। यो घटना चाहिँ हामी फेरि अबको एक दुई दिनभित्रमै हामी यसको बारेमा हामी निरन्तरता दिनेछौँ। यसकारण शैतानले त्यो बालकलाई मार्न नसकेपछि त्यो ठुलो क्रोधमा इजरायलमाथि खनिनेछ र त्यसको सट्टा त्यस स्त्रीसँग चाहिँ त्यसको सट्टा चाहिँ है स्त्रीसँग लिनेछ है। यसकारण चाहिँ यो कुरा चाहिँ घटनाक्रम चाहिँ हामी 13 देखि 17 पदसम्म चाहिँ हामी यसलाई कसरी यसलाई सताउँछ भन्ने कुरो चाहिँ हामी पढ्नेछौँ 13 देखि 17 पदसम्मको घटनालाई। अब 7 देखि 12 पदसम्म चाहिँ अब यहाँ इमिडिएट कज, अब निरन्तर भएको छ घटना है त। अब घटनाक्रम फेरि अगाडि बढेको छ बिचमा है, यहाँनिर इतिहासको घटनाहरू लिएर आएको छ, मानिसहरूले यीशु ख्रीष्टको बिचमा पसाउनु भएको छ होइन। र अब चाहिँ फेरि यो घटनाक्रमलाई फेरि निरन्तरता दिएको छ है त। यसकारण यो चाहिँ राम्रोसँगले हेर्नुहोस् त। अब हामी चाहिँ यहाँनिर चाहिँ एउटा युद्धको बारेमा हामी सिक्न गइरहेका छौँ, यो युद्ध के हो भन्ने कुरा होइन। यसकारण चाहिँ सबभन्दा पहिला चाहिँ ख्रीष्टको पहिलो र दोस्रो आगमनको बिचमा परमेश्वरको योजनामा मण्डलीको स्थापना भएको छ र शैतानले आफ्नो सम्पूर्ण ध्यान मण्डलीलाई सताउन लगाएको छ है। राम्रोसँगले बुझ्नुहुन्छ। यसकारण चाहिँ ख्रीष्टको पहिलो र दोस्रो आगमनको बिचमा है मण्डलीको स्थापना भएको छ र दुष्ट शैतानले सकेसम्म मण्डलीलाई नष्ट गर्न खोजेको छ। अहिले हर तरिकाले हेर्नुहोस् त, अहिले संसारभरि नै जति पनि मानिसले प्रभुलाई विश्वास गरेको छ ती मानिसहरूलाई दुष्ट शैतानले कति धेरै पेलेको छ, चर्चलाई कति धेरै पेलेको छ। तर प्रभु यीशु ख्रीष्टले पहिले नै एउटा प्रतिज्ञा गर्नुभएको थियो, यही चट्टानमाथि म आफ्नो मण्डली स्थापना गर्नेछु, नरकको फाटकहरू अर्थात् मृत्यु त्यसमाथि विजय हुने छैन भन्ने कुरा। यसकारण दुष्ट शैतानले जतिसुकै आफ्नो बल लगाए तापनि, जतिसुकै त्यसले रणनीतिहरू लगाए तापनि, त्यसले जतिसुकै अग्नि बाणीहरू हाने तापनि त्यसले मण्डलीलाई कुनै पनि मूल्यमा जित्न सक्दैन, किनभने यो मण्डली चाहिँ यीशु ख्रीष्टको बहुमूल्य रगतले किनिएको छ। र यो जतिजनाले यीशु ख्रीष्टलाई विश्वास गरेको छ, यीशु ख्रीष्टले कुनै पनि मूल्यमा ती मानिसहरूलाई उहाँको हातबाट उम्किन दिनुहुन्न। उहाँले तिनीहरूको निम्ति निरन्तर रूपले पवित्र परमेश्वरको अगाडि एउटा प्रधान पुजारी भएर तिनीहरूको निम्ति अन्तर्विन्तीको प्रार्थना गराउनु भएको छ।
र यहाँनिर चाहिँ पृथ्वीमा चाहिँ दुष्ट शैतानले चाहिँ हर किसिमले प्रयास गरिरहेको छ र कतिपय मानिसहरू त दुष्ट शैतानको हातमा पनि परिसकेको छ र तिनीहरूले प्रभु येशूलाई विश्वास गर्ने तिनीहरू चाहिँ छोडिएर चाहिँ तिनीहरू चाहिँ दुष्ट शैतानले तिनीहरूलाई गाँजेर लिएर गइसकेको छ। त्यसको बारेमा हामी पछि अझै पनि त्यसलाई स्पष्ट हामी पार्नेछौँ। यसकारण but before the tribulation begins the church will be raptured and out of the reach of Satan. यसकारण चाहिँ त्यो 7 वर्षको सङ्कष्ट हुनभन्दा अगाडि नै मण्डली यो पृथ्वीबाट उठाइलगिने भइसकेपछि चाहिँ दुष्ट शैतानले चाहिँ अब मण्डलीलाई उपरान्त सताउन सक्ने छैन। यसकारण चाहिँ अब त्यसको ध्यान फेरि अर्कैपट्टि पर्नेछ। यसकारण चाहिँ मण्डली उठाइलगे पश्चात हेर्नुहोस् न, 7 वर्षको बिचमा इजरायलीहरूलाई यति भयानक र संसारले अहिलेसम्म नदेखेको दुःख र कष्ट भोग्नु पर्नेछ। त्यति बेला चाहिँ अनि सारा क्रोध दुष्ट शैतानले चाहिँ अब मण्डलीलाई त्यसले सताउन सकेन, किनभने मण्डली उठाइलगिसकेको छ। अब त्यसको सम्पूर्ण क्रोध चाहिँ कसमाथि खन्याएको छ भन्दाखेरि चाहिँ इजरायलमाथि त्यसले त्यो 7 वर्षको सङ्कष्टमा खन्याउनेछ है। अब यो कुरो चाहिँ अब हामी चाहिँ यो अध्यायको अब सबै अन्तिमसम्म चाहिँ त्यसले कसरी सताउनेछ भन्ने कुरो चाहिँ हामी अध्ययन गर्दै जानेछौँ। यसकारण चाहिँ अब हामी चाहिँ स्वर्गमा एउटा ठुलो लडाइँ भयो भन्ने कुराहरूको बारेमा हामी अध्ययन गर्नेछौँ। तर यो खण्ड चाहिँ अलिकति लामो हुने भएको कारणले गर्दा चाहिँ हामी यो खण्डलाई अब भोलि हामी सिक्नेछौँ, किनभने आज हामीले जति सिकेका छौँ है, हामीले जति पनि सिकेका छौँ यो समयलाई हामीले बचत गर्न खोजिरहेका छौँ, किनभने कुनै पनि एउटा विषय चाहिँ लामो समयसम्म चाहिँ हेर्न नसक्ने भएको कारणले गर्दा चाहिँ हामीले यसलाई चाहिँ छोटो छोटो सिरिज बनाउन खोजिरहेका छौँ। यसकारण हिजो र आज हामीले के सिक्यौँ भन्दाखेरि चाहिँ हिजो र आज चाहिँ हामीले के सिक्यौँ भन्दाखेरि चाहिँ हिजो चाहिँ हामीले त्यो स्त्रीको बारेमा हामीले सिक्यौँ, जुन स्त्री चाहिँ इजरायल राष्ट्र हो भन्ने कुराहरू र इजरायल राष्ट्रलाई चाहिँ धेरै दुःख कष्टहरू भोगेको छ भन्ने कुरा। दुईतर्फी उसले दुःख कष्ट भोगेको छ। एकतर्फी चाहिँ उसले चाहिँ पवित्र परमेश्वरको आज्ञा उल्लङ्घन गरेर र परमेश्वरको वचनलाई इन्कार गरेर परमेश्वरबाट आएको दण्ड त्यसले भोग्नु परेको छ। अर्कोपट्टि चाहिँ उसले चाहिँ परमेश्वरको प्रतिज्ञा पाएको छ, जुन प्रतिज्ञा अनुसार चाहिँ स्त्रीको सन्तानबाट एउटा बालक जन्मिनेछ जसले चाहिँ दुष्ट शैतानलाई नष्ट गर्नेछ, जसको कारणले चाहिँ दुष्ट शैतानले चाहिँ त्यो पुरै राष्ट्रलाई मेट्न खोजिरहेको कुराहरू छ। किनभने त्यो स्त्रीबाट चाहिँ बालक आउनेछ भन्ने कुराहरू। यसलाई हामीले त्यो घरिघरि त्यो कुराहरू हामीले अध्ययन गरेका छौँ। त्यसपछि हामीले के अध्ययन गऱ्यौँ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ ठुलो अजिङ्गर हैन, रातो अजिङ्गर, एकदमै रगत प्यासी भएको, एकदमै रगतको भोगी भएको है, त्यो दुष्ट शैतानको बारेमा हामीले अध्ययन गरेछौँ। त्यसको बारेमा हामी अझै पनि अध्ययन गर्छौँ। र आज हामीले के अध्ययन गऱ्यौँ भन्दाखेरि चाहिँ कसरी त्यसको चाहिँ ओरिजिनल पतन कसरी भएको थियो भन्ने कुराहरू हामीले अलिकति मात्रै पढेको छौँ, तर त्यसको बारेमा हामी अझै पढ्छौँ। हामी भोलि त्यसको बारेमा हामी धेरै पढ्नेछौँ। र यहाँनिर चाहिँ त्यसको पतन कसरी भयो र त्यसले चाहिँ अरू स्वर्गदूतहरूलाई कसरी त्यसले पवित्र परमेश्वरको विद्रोह गर्नु लगाएर चाहिँ त्यसले चाहिँ आफूसँग लिएर आएको छ र त्यो दुष्ट शैतानले र आफूसँग लिएर आएको ती जति पनि स्वर्गदूतहरू छ त्यसले चाहिँ कसरी चाहिँ पवित्र परमेश्वरको हरेक योजनाहरू जुन इजरायलमाथि परमेश्वरले राख्नुभएको थियो त्यो योजनाहरूलाई उसले विफल पार्दै त्यो दुष्ट शैतानले चाहिँ यो इजरायलीहरूलाई एकदमै सताउन खोजिरहेको छ भन्ने कुराहरू चाहिँ हामीले पढेका छौँ। र 5 पदमा आइसकेपछि चाहिँ त्यो बालकको जन्म भएको छ स्त्रीबाट र त्यो बालक चाहिँ को हो भनेर हामीले अध्ययन गरेका छौँ। र एक पक्षले भन्छ त्यो चाहिँ यीशु ख्रीष्ट हो र तिनीहरूले चाहिँ इतिहासका घटनाक्रमलाई लिएर आएर चाहिँ यीशु ख्रीष्टसँग जोड्ने काम गर्छन्। तर प्रकाशको पुस्तकको नियम र त्यो अनुसारको जति पनि घटनाक्रमहरू छ त्यो सबैलाई राम्रोसँगले अध्ययन गर्दाखेरि चाहिँ त्यो बालक चाहिँ यीशु ख्रीष्ट होइन। त्यो बालक चाहिँ को हो भन्दाखेरि चाहिँ 1,44,000 त्यो चाहिँ यहुदी मानिसहरू अथवा इजरायली मानिसहरू अथवा इजरायलको है टोटल कन्भर्सन मध्येमा चाहिँ सबभन्दा पहिलो फल एउटा बालकको रूपमा है त चाहिँ स्वर्ग उठाइलगेको छ। ती घटनाहरू चाहिँ आज हामीले अध्ययन गरेका छौँ। यसकारण तपाईँलाई अझै कुनै पनि प्रश्नहरू छ भनेदेखि, अझै तपाईँलाई कुनै पनि कुराको जिज्ञासाहरू छ भनेदेखि चाहिँ है तपाईँले सोध्न सक्नुहुनेछ। यो चाहिँ अब यसरी बोलेर चाहिँ तपाईँलाई कतिचोटि बुझ्नको निम्ति अलिकति गाह्रो पनि हुनसक्छ है। यसकारण चाहिँ तपाईँले अरू विभिन्न पुस्तकहरू पनि पढ्न सक्नुहुनेछ, यसको बारेमा अझै धेरै जान्न सक्नुहुनेछ। तपाईँले राम्रोसँगले अध्ययन गर्नुहोस् र मण्डलीमा पनि तपाईँले यिनै कुराहरूलाई सिकाउनुहोस्। जे जति कुराहरू तपाईँले सिक्नुभएको छ, बुझ्नुभएको छ र मैले सिकाएको कुराहरूमा मात्रै तपाईँले चाहिँ भरोसा नगर्नुहोस् है। तपाईँले अरू पुस्तकहरू पनि पढ्नुहोस् र अरू पुस्तकहरूले के के भन्छ है, किनभने अहिले यी दिनहरूमा चाहिँ इन्टरनेटको एकदमै फेसिलिटी भएको कारणले हामीसँग प्रशस्त पुस्तक पुस्तिकाहरू छ। विभिन्न प्रभुका सेवक सेविकाहरूले पवित्र आत्माको प्रकाशमा राम्रो राम्रो पुस्तकहरू लेखिएको छ। यसमा तपाईँले ती कुराहरूलाई पनि तपाईँले अध्ययन गर्नुहोस् र तपाईँले चाहिँ धेरै कुरा जान्नुहोस्, किनभने प्रभुको आगमन एकदम नजिक छ र हामी उठाइरहनुभन्दा अगाडि चाहिँ यदि हामीले यी सबै सम्पूर्ण कुराको जानकारीहरू यदि हामीले विश्वासीलाई दिन सक्यौँ भनेदेखि चाहिँ कमसेकम तिनीहरूमा एक किसिमको परमेश्वरको डर, परमेश्वरको भय उत्पन्न हुनेछ र तिनीहरूले संसारलाई त्यागेर परमेश्वरलाई दिलोज्यानले पछ्याउनेछ र प्रभु यीशु ख्रिस्टलाई पछ्याउने मानिसहरू कोही पनि छोडिने छैन, सबैजना चाहिँ उठाइ लगिनेछ। यसकारण हाम्रो प्रार्थना यही छ, हाम्रो अनुरोध यही छ, एकजना पनि विश्वासी चाहिँ यो पृथ्वीमा नछुटियोस्। सबैजना यीशु ख्रिस्टमाथि विश्वास गर्ने मानिसहरू चाहिँ ऱ्याप्चरको समयमा उठाइ लग्न सकेको होस् र अरू धेरैभन्दा पनि धेरै मानिसहरू हाम्रो गाउँमा, हाम्रो टोलमा, हाम्रो छिमेकीमा भएका हाम्रो आफन्तहरू, हाम्रो कुटुम्बहरू, हाम्रो रगतको नातेदारहरू सबैले प्रभु यीशुलाई विश्वास गर्न सकेको छ। हाम्रो सबै नेपाली मानिसहरूले विश्वभरि भएका पवित्र परमेश्वरले सृष्टि गर्नुभएका सबै उहाँका स्वरूप र प्रतिरूपमा सृष्टि गरेका मानिसहरूले प्रभु यीशुलाई चिन्न सकेको होस् भन्ने चाहिँ हाम्रो प्रार्थना हुन्छ। परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिएका हुन्। जय मसीह।